धुर्मुसको तर्फबाट हार्दिक नमस्कार, सबैलाई गुड मर्निङ। टेलिभिजनको पर्दामा विशेष गरी मलाई धुर्मुसेको रूपमा यहाँहरूले हेर्नुहुन्थ्यो होला, कार्यक्रम मन पराउनुहुन्थ्यो होला। कहिले काहीँ के छ त, म त अहिले सनराइज स्कुलमा पो छु त। हेर सुन्तली, तिमी जहिले मलाई लाफङ्गो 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 भन्थ्यौ नि, म पनि अहिले इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना भएर यस्तो खतरा इङ्ग्लिस बोल्ने भएको छु नि। कहिले खड्काजी,
आमामा, म त यस्तो खतरा मान्छे, यस्तो खतरा, म चाहिँ अन्तर्राष्ट्रिय लेभलको गायक हेर्नुहोस् है। मलाई चाहिँ नेपालमा दोस्रो नारायण गोपाल भन्छन् है। म फेरि दिउँसो गीत गाउने गायक होइन, म त राति मात्रै गीत गाउने गायक। राति कसैलाई निन्द्रा लागेन, विद्यार्थी भाइ बहिनीहरूलाई निन्द्रा लागेन, मैले एकचोटि गएर गीत गाइदिएँ भने 5 दिनसम्म पनि होसमा आउँदैनन् कोही पनि, त्यस्तो खतरा गायक।
कहिले मुस्कान पासा का, म त जतिखेर हाँसिरहने मान्छे हो, यस्तो हाँसिरहने मान्छे, यस्तो हाँसिरहने मान्छे, देशैभरि पीडै पीडा छ, मोगी छ, भ्रष्टाचार छ, रै पनि मलाई बिन्दास तरिकाले हाँस्न आउँछ भने वाह। यस्तै यस्तै विभिन्न भूमिकाहरूलाई नेपाल टेलिभिजनको पर्दामा विशेष गरी मेरी बादशाहीमा तपाईँहरूले हेर्नुहुन्थ्यो। अहिले पनि समयको पालन्दीसँगै समय अभावको कारणले गर्दा सामाजिक काममा निरन्तर अगाडि बढिरहँदाखेरि आफ्नो कार्यक्रम मेरी बादशाहीमा हामीले कला प्रस्तुत गर्न पाएका छैनौँ। तथापि तपाईँहरूले आफ्नो मोबाइल मार्फत पनि युट्युबमा, सामाजिक सञ्जालमा हाम्रा ती सिर्जनाहरू अपलोड भएका छन्, त्यो हेरेर पनि तपाईँहरू आनन्द लिइरहनु भएको छ। र विशेष गरी सामाजिक काममा अगाडि बढिरहँदाखेरि म पनि तपाईँहरू जस्तै विद्यार्थी हो। सिक्ने भन्ने चिज जीवनको अन्तिम अवस्थासम्म पनि, जीवनको उत्तरार्धसम्म पनि कहिले पनि सकिँदैन। म पढेर विद्वान भएँ अथवा मेरो चाहिँ सिद्धियो पढाइ भन्ने चिज रहँदैन। हरेक सिचुएसनले, हरेक अवस्थाले केही न केही पाठ सिकाइरहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले तपाईँहरूमा एउटा उमेर छ, एउटा जोस छ, केही गरौँ भन्ने इच्छा शक्ति छ। म पनि यस्तै एउटा स्कुले जीवन पार भएर अगाडि बढेको एउटा विद्यार्थीको रूपमा तपाईँहरूले लिइदिन पनि अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई भोलिको दिनमा आफ्नो भविष्य, आफ्नो करियर कस्तो बनाउने भन्ने हात चाहिँ तपाईँहरूकै हुन्छ, त्यसको रिमोट चाहिँ तपाईँहरूकै हो। र तपाईँहरू अहिले सिक्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ। भोलिका दिनमा तपाईँहरूले बुवा आमाले कति दुःख गरेर तपाईँहरूलाई पढाउनु भएको छ, हुर्काउनु भएको छ, केही बन्ला छोरा, केही बन्ला छोरी भनेर चाहिँ जुन प्रकारले तपाईँहरूलाई स्कुलमा भर्ना गर्नुभएको छ, तपाईँ असल बन्ने कि तपाईँ खराब बन्ने भन्ने चिज तपाईँमै भर पर्छ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सधैँभरि सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्, गुरुजनहरूले भनेको कुरालाई मान्नुहोस्, राम्रो पढ्नुहोस्। तपाईँ जति राम्रो सोच लिएर अगाडि बढ्नुहुन्छ, भोलिको दिनमा देश हाँक्ने जिम्मा तपाईँकै हुनसक्छ। तपाईँ ठुलो मान्छे बन्नुपर्छ। र हामी यही चिजलाई मध्यनजर गर्दै एउटा विद्यार्थीको हिसाबमा अगाडि बढिरहेको एउटा अभियन्ताको हिसाबमा अहिले तपाईँहरूकै ठाउँमा म सम्पूर्ण विद्यार्थी भाइ बहिनी, स्कुल प्रशासन, आदरणीय सरहरू सबैलाई, सर मात्रै नभनौँ मिसहरू पनि हुनुहुन्छ, माथि बरन्डाबाट हेरिरहनु भएको छ, बाल्कोनीबाट पनि हेरिरहनु भएको छ। हामीले धेरैवटा यो बाल्कोनीहरू पनि देखिरहेका छौँ। यो सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छौँ भने यहीँ तपाईँहरूकै ठाउँमा, यहीँ नजिकै रङ्गशाला निर्माण भइरहेको छ। भोलिका दिनमा त्यो रङ्गशालाबाट क्रिकेट खेल्न जाने विद्यार्थी तपाईँ नै हुन सक्नुहुन्छ, तपाईँ नै त्यो प्रतिभाको खानी हुन सक्छ। भोलिका दिनमा त्यो क्रिकेट रङ्गशालामा फुटबल खेल्न जाने, भलिबल खेल्न जाने, बास्केटबल खेल्न जाने, ब्याडमिन्टन खेल्न जाने विद्यार्थी तपाईँ नै हो। भोलि त्यहीँ बसेर प्रशिक्षित भएर राष्ट्रिय खेलाडी बन्ने तपाईँ नै हो। त्यसैले तपाईका अभिभावकहरूलाई आज स्कुलले एउटा खुत्रुके महाअभियान सुरु गरेको छ, म धन्यवाद दिन चाहन्छु। हामीलाई त्यो इच्छा भयो, हाम्रै लागि धुर्मुस सुन्तली फाउन्डेसनले, धुर्मुस सुन्तलीले र धुर्मुस दाई हाम्रो स्कुलमा आएर हामीलाई अनुरोध गर्नुभएको थियो, यो रङ्गशाला बनाउनका लागि त हामीले सहयोग गर्नुपर्ने रहेछ, हामीले सहयोग गरेको खण्डमा रङ्गशाला बन्ने रहेछ भनेर तपाईँहरूले आजैका दिनमा भरे स्कुल छुट्टी भएर घर पुग्दाखेरि पुगिसकेपछि सबै अभिभावकहरूलाई तपाईँहरूले भनिदिनु होला, बाबा त्यहाँ सहयोग गरौँ न, मामा त्यहाँ सहयोग गरौँ न, बरु म एक दिनको टिफिन खर्च कटाएर भए पनि म त्यहाँ रङ्गशालाका लागि सहयोग गर्न चाहन्छु, किनभने मैले खेल्ने हो, मेरो साथीले खेल्ने एउटा मन्दिर बन्दैछ, खेलकुदको मन्दिर बन्दैछ भनेर तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले अनुरोध गरिदिनलाई पनि आग्रह गर्न चाहन्छु। र विशेष गरी अहिले मेरो तपाईँहरूले चाहिँ यो रूप अथवा यो आवाजभन्दा पनि त्यही धुर्मुसेको आवाजलाई नै तपाईँहरूले चाहिँ आत्मसात गर्नुहुन्छ भन्ने लाग्छ पक्कै पनि। र म त्यही आवाजमा तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र यो अभियानको अभियन्ता बनिदिनका लागि स्कुल परिवार र विद्यार्थी भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीका प्रिय अभिभावकहरू जो हाम्रा लागि आदरणीय हुनुहुन्छ, सबैलाई म आग्रह गर्न चाहन्छु। र
सबैजनाले अब स्कुल छुट्टी हुने बित्तिकै गटटटट दायाँ बायाँ यताउता होइन, सिधै घर जाने है। घर गएर सफा सुग्घर हुने, हात गोडा धुने, खाजा नास्ता पनि खाने, अनि बुवा मामुलाई चाहिँ हाम्रो स्कुलमा धुर्मुसे भन्ने आइरहेको थियो है। अनि धुर्मुसेले चाहिँ हामीलाई सफा सुग्घर हुनु पनि भन्यो, नङ काट्नु पनि भन्यो, नुहाइधुवाइ गर्नु पनि भन्यो, चर्पी जानु र खाना खानु अघि चाहिँ साबुन पानीले राम्रोसँग हात धुनु पनि भन्यो, कति राम्रा राम्रा कुरा पनि सिकायो। अनि रङ्गशाला बनाउनका लागि बाबालाई त्यहाँ सहयोग गरिदिनु अरे पनि भन्नु है बाबा, तर मलाई चाहिँ घुरेर नहेर्नु है बाबा, उसले भनेको भन्नु, फेरि बुवाले फेरि घुरेर हान्ने गोरु जस्तो घ्वाक्क हेर्नु होला। तँलाई स्कुलमा फी पनि तिरेकै छ, खेलकुद शुल्क पनि तिरेकै छ, स्कुलको दायित्व चाहिँ के रे भन्ने कुरा पनि आउला होइन। स्कुलमा त खेलकुदको शुल्क हामीले तिरेकै होला पक्कै पनि, जहिले महिना महिनामा यति ठुलो बिल पनि आउँछ, स्कुललाई नै भन्न पनि भन्न सक्नुहुन्छ बुवा आमाले, होइन स्कुलले पनि सहयोग गरेको छ बुवा मामु, अहिले त मामु बुवा भन्दा नि ड्याडी है, ड्याडी मम, स्कुलले पनि सहयोग गरेको छ। आजबाट खुत्रुके अभियान सुरु भएको छ, हामीले पनि सहयोग गर्नु पर्यो। बरु म यो फजुल खर्च, टिफिन खर्च, बरु म कहिले त्यो पिकनिक सिकनिक पनि जान्न, यो रङ्गशाला बनाएपछि पिकनिकै भनेकै त्यही रङ्गशाला हो, हाम्रो चाहिँ एउटा मन्दिर एउटा विद्यालय बन्दैछ भनेर सबैले अनुरोध गर्ने है त। अब अन्त्यमा हामी यो अभियान लिएर अगाडि बढिरहँदाखेरि धुर्मुस सुन्तलीको अभियान हो भन्ने हिसाबमा चाहिँ स्कुलले पनि बुझिदिनु भएन र भाइ बहिनीहरूले पनि नबुझिदिनका लागि अनुरोध गर्न चाहन्छु। यो तपाईँ हामी सबैको अभियान हो, एक देशभक्त नागरिकको अभियान हो। आफ्नो देश आफै बनाउन सकिन्छ भन्ने इच्छा शक्ति भएका व्यक्तिहरूको अभियान हो र धुर्मुस सुन्तली फाउन्डेसनले मात्र संयोजन गरेको हो। र म स्कुललाई, विशेष गरी स्कुल प्रशासन या व्यवस्थापन समितिको अध्यक्ष, प्रिन्सिपल साहब र सम्पूर्ण टिचरहरू सम्पूर्ण यहाँ उपस्थित भइरहँदाखेरि यो अभियानलाई अपनत्व ग्रहण गरिदिनुहोस्। आजकै दिनबाट खुत्रुके महाअभियान मात्रै होइन, मेरो पनि त्यहाँ दायित्व छ। म सक्षम छु, मेरो स्कुल सक्षम छ, मेरो स्कुलका विद्यार्थी भाइ बहिनीहरू भोलिका दिनमा त्यहाँ खेल्ने हो, खेल हेर्न जाने हो भन्ने हिसाबमा तपाईँहरू सबैजनाले यसको अभियानको अभियन्ता बनिदिएर आगामी दिनमा पनि निरन्तर सहयोग गरिदिनका लागि आग्रह अनुरोध गर्दै यो मौकाका लागि धन्यवाद। अनिल अधिकारीज्यूलाई विशेष विशेष धन्यवाद। प्यारो भाइ अर्जुन भूषाल भाइ जो सक्रिय हिसाबमा अगाडि बढेको एउटा पछिल्लो समयको अभियन्ता
धुर्मुस सुन्तली फाउन्डेसनको यो अभियानको निकै सशक्त अभियन्ताको हिसाबमा अगाडि बढ्नुभएको छ। संसारभरि अपिल गर्नुभएको छ। संसारभरि छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएको छ भन्दै अन्त्यमा विशेष विशेष धन्यवाद दिँदै आदरणीय प्रिन्सिपल साहबलाई दुई शब्द राख्ने भन्ने कुरा थियो, अघि म केही बोल्छु भन्नुभएको थियो, कृपया मैले फेरि पनि जोड्न चाहेँ। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
तथा सीताराम कटेलज्यूलाई ताली बजाएर एकचोटि उहाँको भव्य गरिदिनु हुन। सबै ताली एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरेर उहाँलाई। Thank you, thank you. एकचोटि ताली बजाएर राख्नुहोस् है, ताली बजाएर।
क्लासमा लिएर जानु। मैले पनि
हस् त, एकचोटि जोरदार तालीले सम्मान गरौँ। प्रिन्सिपल सरले पनि कुनै अभियानमा सहयोग गरिसक्नु भएको छ। आजको कार्यक्रमको सम्मान व्यक्त गर्दै सबैजनाले गरिदिनुहुन्छ, सबैलाई नमन छ। तपाईँहरू साँच्चीकै सामाजिक अभियानमा जुट्दै हुनुहुन्छ। एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्दै अब यस कार्यक्रमलाई मैले टुङ्ग्याउन चाहन्छु। तपाईँहरूले यो भोलिदेखि नै आजदेखि नै यही गरिरहेको छ, तपाईँहरूले सहयोग गर्नुहोस्। एउटा कुरा चाहिँ भन्न चाहेँ, जति ढिलो भए पनि हामी जन्मदिन मनाउन होटल पार्टी प्यालेसमा जान्छौँ, आज बिहाको एनिभर्सरी मनाउन होटल पार्टी प्यालेसमा जान्छौँ। प्लिज अर्कालाई वाइन खुवाएर, अर्कालाई केक खुवाएर केही बन्नेवाला छैन।
Thank you so much. I do my best. I'll do my best. I'll do my best. Thank you.
के अरे अनि हाम्रो त्यो समिति घोषणा के हो?